नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त। एमालेका अधिकारीको विश्वासको मत असंवैधानिक भएको ठहर। तराई मधेसमा वात्तै बढ्यो गर्मी, 3 दिनसम्म तातो हावा चल्ने। विद्यार्थी आउनै छाडेपछि तराईका अधिकांश विद्यालयमा दियो बिदा। गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको रिटमा सुनवाई स्थगित। भारतमा गर्मीले 51 को मृत्यु। केन्द्रीय राजधानी दिल्लीमा इतिहासकै उच्च तापक्रम मापन। पानीको अभावबारे सरकार चिन्तित। र हावाहुरीका कारण टी20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियममा क्षति। कुनै पनि कुराले विश्वकपका खेलमा असर नपर्ने आइसिसीका प्रवक्ताको भनाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली कांग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे पुनर्नियुक्त भएका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा नेता पाण्डेलाई आज मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। यसअघि उनी विक्रमसम्म 2080 वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका थिए। सोमबार सर्वोच्च अदालतले नेकपा एमाले प्रदेशसभा संसदीय दलका खगराज अधिकारीले मुख्यमन्त्रीमा पाएको विश्वासको मत अवैधानिक भएको ठहर गर्दै पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका पाण्डेले गत चैत्र 21 गते पदबाट राजीनामा दिएका थिए। 60 सदस्यीय प्रदेशसभामा नेपाली कांग्रेसका 27 सदस्य छन्। बारा प्रहरीले ठूलो परिमाणमा नक्कली नेपाली नोट बनाउने गिरोहका 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने एक भारतीय सहित 4 जना नेपाली छन्। बाराको सिमरौनगढ नगरपालिका 9 कचरुबा सानो बसबरियाबाट प्रहरीले विशेष सूचनाको आधारमा सोमबार पक्राउ गरेको उनीहरूलाई आज सार्वजनिक गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिए। डीएसपी नेउपानेका अनुसार पक्राउ पर्नेमा बाराको कोलहवी नगरपालिका 6 का 25 वर्षीय राजन चौधरी, वडा नम्बर 5 का 19 वर्षीय आकाश चौधरी, रौतहटको राजपुर नगरपालिका 1 का 19 वर्षीय मोहन कुमार शाह र भारत बिहार राज्य मोतिहारी थाना जौरखर पञ्चायत कबैया ग्राम खरसलवा 7 का 40 वर्षीय मोहम्मद आलम रहेका छन्। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। केही दिन यता देशका तराई मधेस क्षेत्रमा अत्याधिक गर्मी बढेको छ, जसका कारण त्यस क्षेत्रको जनजीवन प्रभावित बनिरहेको छ। आगामी 3 दिनसम्म देशको तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना छ। गर्मीको असरबाट बच्न आवश्यक सावधानी अपनाउन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा आजदेखि 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। आज मात्रै धनगढीको तापक्रम 42 डिग्री मापन गरिएको हो। जनकपुर धाम उपमहानगरपालिकाले विद्यार्थी बेहोस हुन थालेपछि भोलिदेखि 5 दिनका लागि विद्यालय बिदा दिएको छ। यस्तै रौतहटको गौर नगरपालिका र कटहरिया नगरपालिकाले पनि सबै सामुदायिक तथा संस्थागत विद्यालयमा गर्मी बिदा दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै जाहेरी अभियोजन नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरेको रिटको सुनवाई स्थगित भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको उक्त रिट स्थगित भएको हो। निवेदकका अधिवक्ता अनुपम भट्टराईले उक्त सुनवाई स्थगित गराउन निवेदन दिए अनुसार रिट स्थगित भएको हो। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरुद्ध उजुरी जाहेरी नरहेको र अनुसन्धान तथा अभियोजन समेत भएको नदेखेको उल्लेख गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको पत्र विरुद्ध अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, तर अदालतका मुख्य रजिस्ट्रारले उनको रिट दरपीठ गरिदिएका थिए।
दरपीठ विरुद्ध भट्टराईले सर्वोच्च अदालतमा अर्को रिट दिएका थिए। गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएको थियो। भट्टराईले रिटमा महान्यायाधिवक्ता कार्यालयको पत्रको वैधतामाथि प्रश्न उठाएका थिए। रिटमा उनले गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई विपक्षी बनाएका थिए। अस्वस्थ रहेको भन्दै उपचारका लागि काठमाडौँ ल्याइएका कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतमा राख्न पछिल्लो पटक लिएको म्याद बुधबार सकिँदैछ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 9 दिन अघि सिरोहियालाई उनको कार्यालयबाट नियन्त्रणमा लिएर धनुषा प्रहरीको जिम्मा लगाएको थियो। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत धनुषाले प्रहरीलाई 3 पटक 3-3 दिनको समय दिइसकेको छ। धनुषा प्रहरी प्रवक्ता रञ्जन अबाले सिरोहियालाई बिहिबार अदालतबाट म्याद थप हुने बताए। उहाँलाई भिडियो कन्फरेन्स मार्फत अदालतबाट म्याद थपिनेछ, डीएसपी अबाले भने। उच्च रक्तचाप र मुटुको समस्या रहेको भन्दै स्थानीय अस्पतालले सिरोहियालाई काठमाडौँ रिफर गरेको थियो। सिरोहियालाई हेलिकप्टर मार्फत धनुषाबाट काठमाडौँ ल्याइएको थियो। अपराध बाहेक फौजदारी कसुरमा प्रहरीले पक्राउ गरेको बढीमा 25 दिनभित्र अभियोग पत्र दायर गरिसक्नुपर्ने कानुनी प्रचलन छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका उत्तर पूर्वी राज्यका केही जिल्लामा भारी वर्षाको सम्भावना रहेको चेतावनी दिएको छ भने अन्य स्थानमा भने गर्मीले विगतका रेकर्डहरू तोडिरहेको छ। भारतको केन्द्रीय राजधानी दिल्लीमा बुधबार इतिहासको उच्च तापक्रम रेकर्ड गरिएको छ। बुधबार दिल्लीको तापक्रम 52.3 डिग्री सेल्सियस पुगेको छ। मंगलबार राजस्थानको चुरुमा देशकै उच्च तापक्रम 50.5 डिग्री थियो। यसअघि राजस्थानको फलोदी लगातार 3 दिनसम्म देशकै सबैभन्दा तातो सहर बनेको थियो। मंगलबार राजस्थानमा गर्मीका कारण 16 जनाको मृत्यु भएको छ। राज्यमा गर्मीका कारण मृत्यु हुनेको संख्या 51 पुगेको छ। मौसम विभागले बुधबार पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, राजस्थान, उत्तर प्रदेश, मध्य प्रदेशमा गर्मीको लहरको रेड अलर्ट जारी गरेको छ। यसबाहेक जम्मू डिभिजन, हिमाचल प्रदेश, महाराष्ट्रका केही भाग, छत्तीसगढ, बिहार, झारखण्ड र ओडिसाका एकान्त स्थानहरूमा पनि गर्मीको लहर आउने सम्भावना छ। अर्कोतर्फ रेमाल आदिका कारण सबै उत्तर पूर्वी राज्यहरू असम, मेघालय, अरुणाचल प्रदेश, नागाल्यान्ड, मणिपुर, मिजोरम, त्रिपुरामा मे 29 देखि जुन 1 सम्म भारी वर्षाको सम्भावना छ। यहाँ वर्षाको लागि रेड अलर्ट जारी गरिएको छ। दिल्लीका स्वास्थ्य मन्त्री सौरभ भारद्वाजले सबै सरकारी अस्पतालहरूमा तातो लहरका बिरामीहरूका लागि 2वटा बेड आरक्षित गरिने घोषणा गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी T20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसम कारण क्षति पुगेको छ। बीबीसीका अनुसार मंगलबार रातभरि भारी वर्षा भएको थियो। 80 माइल प्रति घण्टाले हावाहुरी चलेको थियो। यसले स्टेडियम वरपरको संरचनामा क्षति पुगेको छ। मंगलबार डलास सहरमा तुफानको साइरन बजेको थियो। यस क्षेत्रमा शक्तिशाली मेघगर्जन, अचानक बाढी र आँधीबेरी आउने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका एक प्रवक्ताका अनुसार दर्शक बस्ने प्याराफिटमा पनि असर परेको छ, तर कुनै पनि कुराले विश्वकपका खेलमा असर नपर्ने उनले बताए। खराब मौसमकै कारण अमेरिका र बङ्गलादेश बीचको वार्म अप खेल रद्द भएको छ। डालसको ग्रान्ड फेरी स्टेडियममा स्थानीय समय अनुसार बुधबार बिहान 10:30 बजे यी दुई टोली भिड्ने तय थियो, तर मौसमका कारण खेल रद्द गरेको हो। गत हप्ता अमेरिकाका विभिन्न भागमा आएको आँधीबेरीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको छ, जसमध्ये सबैभन्दा बढी टेक्सास, ओक्लाहोमा, अर्कान्सास र केन्टुकीका रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त। एमालेका अधिकारीको विश्वासको मत असंवैधानिक भएको ठहर। तराई मधेसमा वात्तै बढ्यो गर्मी, 3 दिनसम्म तातो हावा चल्ने, विद्यार्थी आउनै छाडेपछि तराईका अधिकांश विद्यालयमा दियो बिदा। गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको रिटमा सुनवाई स्थगित। भारतमा गर्मीले 51को मृत्यु। केन्द्रीय राजधानी दिल्लीमा इतिहासकै उच्च तापक्रम मापन, पानीको अभावबारे सरकार चिन्तित।
र हावाहुरीका कारण T20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियममा क्षति। कुनै पनि कुराले विश्वकपका खेलमा असर नपर्ने आइसिसीका प्रवक्ताको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।